नर्मल टाइममा 4 घन्टा चार्ज गर्ने गाडी यसले आधा घन्टादेखि 40 मिनटमा चार्ज गर्छ, त्यति फास्ट हो यो।
ए, त्यति छिटो हुन्छ है? हजुर। दर्शकवृन्द नमस्कार। आज हामी बीपी राजमार्ग अन्तर्गत पर्ने मूलकोट नजिकैको रामटारमा छौँ। यहाँ काठमाडौँ उपत्यका बाहिरको पहिलो विद्युतीय सवारी साधन चार्ज गर्ने फास्ट चार्जिङ स्टेसन खुलेको छ। नेपालमा विद्युतीय सवारी साधन आयात गर्दा लाग्ने भन्सार महसुल तथा अन्तशुल्कको छुट भएसँगै विद्युतीय सवारी साधनको आयात बढ्दो छ। त्यसै कारणले नेपालमा विद्युतीय सवारी साधन चार्जिङ स्टेसनहरू खुल्ने क्रममा अहिले यो मूलकोट नजिकैको रामटारमा पनि फास्ट चार्जिङ स्टेसन खुलेको छ र यसै विषयमा यसका सञ्चालक रामहरि पौडेलसँग हामीले कुराकानी गरेका छौँ।
यो चार्जर चाहिँ तुरुन्तै चार्ज गर्न सक्ने 120 किलोवाट क्षमताको चार्जर हो।
हजुर हजुर। ए हजुर
जुन चार्जर तपाईँको एउटा नोजलबाट 60 किलोवाटको चाहिँ बिजुलीलाई डिसीमा परिणत गरेर गाडीलाई चार्ज गराउँछ।
हजुर।
अब यो गाडी प्रायः जस्तो अहिले चाहिँ अब सिन्धुली बर्दिवास, सिन्धुली काठमाडौँ भएर चल्ने बिपी हाइवेको पब्लिक भेहिकलहरूलाई विशेष ग्राह्यता दिएर राखिएको चाहिँ चार्जर स्टेसन हो।
हजुर। विद्युतीय पब्लिक भेहिकलहरूको लागि स्पेसल होइन? हजुर।
स्पेसल विद्युत।
हेर्दा त ठ्याक्कै पेट्रोल पम्प जस्तै देखिँदो रहेछ नि।
अब देख्दाखेरि पेट्रोल पम्प त्यही क्रममा कति मान्छेहरू झुकेर पेट्रोल पम्प हो कि भनेर आउनु पनि हुन्छ होइन।
ए
यो चाहिँ एकदम अब रमाइलो पार्छ, हेर्दाखेरि त्यस्तै छ, तर यो चाहिँ नितान्त विद्युतीय गाडी मात्रै चार्ज हुने विद्युतीय चार्जर जुन स्टार चार्ज चाइनामा उत्पादित हो, यो स्टार कम्पनीको।
त्यस्तो पनि हुन्छ है? हजुर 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 हजुर। स्टार कम्पनीको हो। हजुर हजुर
यो चार्जरहरूको 120 किलोवाटको हो।
हजुर।
यसमा 30 किलोवाट, 60 किलोवाट र 120 किलोवाट दुईवटा नोजल छ, एउटा दुईवटा मात्र छ, दुईवटा भर्जन छ।
तिनवटा भर्जन छ। हजुर हजुर। ए हजुर हजुर
दुईवटा भर्जनमा चाहिँ तपाईँको 60-60 किलोवाटले चार्ज गर्यो भने नर्मल टाइममा 4 घन्टा चार्ज गर्ने गाडी यसले आधा घन्टादेखि 40 मिनटमा चार्ज गर्छ, त्यति फास्ट हो यो।
हजुर। ए, त्यति छिटो हुन्छ है? हजुर
यसको चाहिँ तपाईँको एउटामा अहिले चाहिँ अब यो विद्युतको कमी मेन चाहिँ अब हामीलाई अहिले विद्युतको अलिक समस्या छ, त्यसको लागि पनि पहल गरिरहेको छु मैले, विद्युत प्राधिकरणले पनि पहल गरिरहेको छ। यसमा चाहिँ अहिले अब ट्रान्समिटर अर्को थपेर दिने भनेर चाहिँ नि अगाडि बढिरहेको छ। अब भन्ने बित्तिकै तत्काल भएको छैन।
हजुर।
त्यो हुने हो भने मेरो चाहिँ नि यो चार्जबाट चाहिँ तपाईँको 15 मिनटमा एउटा गाडी पब्लिक भेहिकलै किन नहोस्, जुन चाहिँ 250 किलोमिटर दिने क्षमताको चाहिँ गाडीलाई यसले चाहिँ नि 15देखि 20 मिनटमा फुल चार्ज गराइदिन्छ, त्यति फास्ट हुन्छ यो।
ए हजुर
अब अरू तपाईँको नर्मल कारहरू, अरू नर्मल भेहिकलहरू त्यो पनि यसमा चार्ज गर्न मिल्छ। त्यसको लागि चाहिँ नि यो जिबिटी र सिसिएस भन्ने चार्जरको पोर्ट हुन्छ, त्यो अनुसारको चाहिँ यसले चार्ज गर्छ।
हजुर हजुर।
अब एउटामा सिसिएस एउटामा जिबिटी पनि चार्ज गर्न मिल्छ, एउटैबाट दुईवटा गाडीलाई।
त्यो भने के अलिक बुझ्ने गरी भन्नु, तपाईँले त सिसिएस र जिबिटी भन्नुभयो, खासमा आम दर्शकहरूले अथवा भनौँ न इलेक्ट्रिक भेहिकल प्रयोगकर्ताहरूले बुझ्ने गरी भनिदिनु न।
हजुर, त्यो जिबिटी भनेको चाहिँ हजुरको अहिले चाइनाबाट जति पनि गाडीहरू आएको छ प्रायः जस्तो जिबिटी पोर्ट भएको, जुन चाहिँ एउटा पोर्टमा एउटै लाइन हुन्छ, र सिसिएस भनेको चाहिँ एउटा पोर्टमा डबल लाइन हुन्छ, एउटा तल एउटा माथि गरेर दुईवटा पोर्ट भएको लाइन हुन्छ।
हजुर
त्यो चाहिँ अहिले विशेष गरेर यो फरेन कन्ट्रीहरूबाट आउने गाडीहरू जति छन् बढी महँगा गाडीहरू, ती गाडीहरूमा चाहिँ प्रायः जस्तो सबैमा चाहिँ सिसिएस अथवा सिसिएस 2 भन्ने दुई त्यो चार्जर लागेर आएको हुन्छ।
हजुर
त्यसको पनि अब हजुरको यहाँ चार्जर गर्न मिल्छ। यो अहिले तत्काल चाहिँ जिबिटी मात्रै चार्ज भइरहेछ।
हजुर।
अब मैले अर्को चाहिँ यही दसैँभित्रमै त्यो सिसिएस र सिसिएस 2 दुइटै गाडीलाई चार्ज गर्न मिल्ने चार्जर चाहिँ अर्को पनि लगाउँदैछु, जोड्दैछु।
फेरि ए अर्को पनि जोड्दै हुन्छ चार्ज? ए हजुर
त्यो चाहिँ मैले विद्युतमा पहल गरिरहेको छु, विद्युत नपुगेर मैले नजोडेको हो।
हजुर
विद्युत हुने बित्तिकै म त्यो चाहिँ चार्जर यही कम्पनी मार्फतै फेरि जोड्नलाई चाहिँ सबै पहल भएर आउने भइसकेको छ।
हजुर।
विद्युतको कारणले मात्रै यो जोडिएको छैन।
किन त्यस्तो बिजुली जोड्नको लागि समस्या छ र यहाँ भोल्टेज नपुग्ने हो अथवा के कारणले चाहिँ नदिएको हो
त्यस्तो होइन, यस्तो रहेछ। यो चाहिँ 50 केबिए भन्दा माथिको चाहिँ विद्युत खपत गर्ने कुनै एउटा सिङ्गल व्यक्ति हुन्छ भने आफैले ट्रान्समिटर चाहिँ राख्नुपर्ने, आफैले किनेर ट्रान्समिटर राख्नुपर्ने भन्ने भयो, त्यो प्रावधान चाहिँ विद्युतमा रहेछ।
ट्रान्समिटर? हजुर हजुर
अब अहिले फेरि नेपाल सरकारले चाहिँ कसैले यो चार्जिङ स्टेसनको लागि मात्रै युज गर्छु भनेर यदि लिन्छ भने 100 केबिएसम्मको चाहिँ नि ट्रान्समिटर सरकारकै तर्फबाट विद्युत प्राधिकरणले राखिदिने भन्ने निर्णय भएर आएको छ भनेर मलाई चाहिँ नि यही कम्पनीबाट जानकारी भयो।
हजुर हजुर हजुर
त्यही कुरा मैले चाहिँ नि विद्युतलाई पनि जानकारी गराइरहेको छु र त्यसको निवेदन पनि मैले पेस गरिसकेको छु विद्युतलाई।
हजुर।
यदि त्यस्तो हो भनेदेखि चाहिँ नि तत्कालै त्यो विद्युत चाहिँ ट्रान्समिटर तपाईँकोमा जोडेर तपाईँले चाहिँ नि अब ठुलो भोल्युममा चाहिँ यो चार्जिङ स्टेसन राख्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ नि अहिले भएछ।
हजुर
त्यो हिसाबले चाहिँ मैले अगाडि बढाउनु पर्ने कागजपत्रदेखि आफ्नो चाहिँ गर्नुपर्ने काम सबै गरिसकेको छु। अब मात्रै विद्युत प्राधिकरणले अब कहिले ल्याएर कसरी जोड दिन्छ भन्ने कुरामा मात्रै हो बाँकी छ। अब तपाईँको यो जुन पब्लिक भेहिकलको कुरा गरेँ अहिले मैले, पब्लिक भेहिकल चाहिँ तपाईँले दिगो कम्पनीले मात्रै हो। यो यतापट्टि यो तपाईँले बोर्डमा हेर्नुहोस्, यो अब यो तिनवटा भेरिएन्टमा चाहिँ गाडीहरू छन्।
हजुर।
बस छ एउटा, एउटा चाहिँ यो मिनी बस टाइपको चाहिँ हाइस छ र यो DFSK भन्ने 11 सिटर, यो तिनवटा चाहिँ अहिले पब्लिक मा बोकी पब्लिक चाहिँ नि गाडीहरू हुन्, पब्लिक सर्भिस यिनीहरूले दिइराखेका छन्।
सवारी साधन। हजुर हजुर
यिनै गाडीहरू चाहिँ अहिले चलिरहेका छन्। अब यी गाडीहरू अहिले मैले अघि पनि भने सिन्धुली र बर्दिवासमा यो दुई प्रकारको गाडीहरू चलिरहेको छ।
हजुर
यिनीहरूले चाहिँ काठमाडौँबाट आउँदा र उता सिन्धुलीबाट काठमाडौँ जाँदा चार्ज गर्ने चाहिँ नि पोइन्ट यो चाहिँ मैले अघि नै पनि भने, यो चाहिँ पब्लिक सर्भिसको लागि विशेष गरेर राखिएको चार्जर हो यसले।
हजुर हजुर हजुर
अनि त्यसमा पनि अब तपाईँको चाहिँ यो बाटो गरेर यो जुन इलेक्ट्रिक गाडीहरू प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि यसमा यहाँ आएर चार्ज गर्ने, जस्तै अहिले यो मैले CCS र को अहिले तत्काल छैन भने यो मैले चार्जिङ पोइन्टहरू राखिदिएको छु, उहाँहरूले आफ्नै चार्जर लिएर आएर पनि केही समयमा यहाँ चार्ज गरेर जान सक्नुहुन्छ।
हजुर
त्यसको लागि मैले व्यवस्था गरेको छु। तत्कालै म चाहिँ CCS र CCS2 charger पनि राखेर सबै प्रकारको भेहिकलहरूलाई सेवा दिने चाहिँ मैले अठोटै गरेको छु।
हजुर
त्यही अनुसार चाहिँ म अगाडि बढिरहेको छु र गर्नुपर्ने काम अहिले मेन मलाई बिजुलीको आवश्यकता हो।
हजुर
चार्जरको कुनै कमी छैन, चार्जर म भोलि नै चाहिँ उपलब्ध गराएर यहाँ राख्न सक्छु। र विद्युत प्राधिकरणले मैले गर्न लागेको काममा र देशलाई टेवा पुग्ने काम मैले जुन गर्न लागिरहेको छु त्यसमा उसको एकदमै बढी खाँचो र जरुरत परेको हुनाले उसले मलाई चाहिँ साथ सहयोग दियोस् र त्यही अनुसार म पनि उसँगै हातेमालो गरेर देश समृद्धितिर लानलाई चाहिँ अगाडि बढ्न सकौँ भन्ने हिसाबले चाहिँ मैले यो काम आँटेको हो। यो चाहिँ नि अहिले नै यो चार्जर राखेर झ्याप्प पैसा कमाएर म चाहिँ छिटै धनी हुन्छु भन्ने मेरो उद्देश्य होइन। देशको विद्युत देशमै खपत गराएर देशलाई चाहिँ नि बाहिर जाने हाम्रो चाहिँ जति पनि पैसा छ डिजेल पेट्रोलमा जाने त्यो चाहिँ देशभित्रै बसोस्, देशमा प्रशस्त बिजुली उत्पादन छ त्यसैलाई खपत गरौँ।
हजुर हजुर।
यो चाहिँ कसै न कसैबाट चाहिँ सुरुवात गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा विचारमा लागेर यसलाई मैले अगाडि बढाउनको लागि चाहिँ अलिकति पुसअप गरेको हो। यसलाई सबैले होस्टेमा हैँसै गरेर पुसअप पुलअप गरेर चाहिँ यसलाई अगाडि बढाउन सक्यो भने म मात्र होइन, मेरा पुस्तालाई र हाम्रो देशवासीलाई नै यसले चाहिँ नि ठुलो यो हाम्रो समस्या जुन डिजेल र पेट्रोलको छ त्योबाट मुक्त होइन्छ भन्ने मेरो सोचाइ हो।
तपाईँलाई यसरी यो चार्जिङ स्टेसन खोलौँ भन्ने खालको मानसिकता हुन्छ नि, मन कसरी आयो?
हजुर, त्यो चाहिँ अब मैले भनिहालेँ होइन। अब एक त यो विषयमा अलिअलि स्टडी गरिरहेको थिएँ म अहिले।
हजुर
यसैमा चाहिँ नि दिगो कम्पनीको चाहिँ साथीभाइहरूले यस्तो काम गरिरहेका छन् भन्ने भएपछि म त्यहाँ गएर केही कुराहरू बुझेँ र उनीहरू यहाँ आएर पनि केही कुराहरू गर्दा यही रुटमा चल्ने गाडीहरू अघि मैले भने यो पब्लिक भेहिकल सिन्धुलीको चाहिँ नि मेरा दुई तिनजना साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ यो भेहिकल किनेपछि अब यो चार्जर नगरी त चार्जिङ पोइन्ट नभए त यो गुड्न गाह्रो पर्ने भयो, हामीलाई साह्रै अप्ठ्यारो पऱ्यो, अब के गरिदिने भनेर सबैलाई हारगुहार गर्दाखेरि अब अरूले चाहिँ झट्ट यसमा चाहिँ नि लगानी गर्न अलिकति चाहेनन्, रुचाएनन्, किनभने उनीहरूलाई यो विषयमा एक त थाहा पनि छैन होला, थाहा नभएर हुनसक्छ।
हजुर हजुर
अब हल्का फुल्का मलाई बुझाएर मैले चाहिँ बुझेँ होइन।
हजुर।
बुझ्दाखेरि हो नि त अब अहिले चाहिँ नि यस्तो छ बेलामा मैले एउटा कुरा छुट्याएँ, म पेट्रोल पम्प खोल्नेवालामा थिएँ।
ए हजुर
पेट्रोल पम्प खोल्नलाई मैले मेरो सबै कागजपत्रहरू रेडी गरिरहेको थिएँ। अनि अब पेट्रोल पम्पमा जाँदा पनि एकजना पेट्रोल पम्पमा मेरो साथी हुनुहुन्थ्यो, उहाँले पनि अब अहिले पेट्रोलमा डिजेलमा चाहिँ नि पेट्रोल पम्पमा डिजेलमा चाहिँ तपाईँले लगानी गरेर केही ऊ छैन, किनभने अब लगानी गर्नुहुन्छ यो त छिटै चाहिँ नि यो तुरुन्तै नै चाहिँ नि बन्द हुनेवाला छ, त्योभन्दा तपाईँले अर्को पाटो रोज्नुहोस् भन्ने उसले अब इलेक्ट्रिकतिरै जानुहोस् त उसले नि भनेको थिएन होइन, तर अर्को चाहिँ पाटो रोज्नु, यो बेकारको चाहिँ नि किन यो यत्रो महिना तपाईँ धाइसक्नुभयो, एउटा लाइसेन्स लिन सक्नु भएको छैन, अब बेकारमा यसको पछि लाग्नुभन्दा अरू कुनै गर्नुभयो भने बरु अगाडि बढ्नु होला, यसको पछि नलाग्नुहोस् भन्ने सुझाव दिएको भए भएर कति त्यो चाहिँ नि डिजेल पेट्रोल पम्पको पछि लाग्नु, 2 वर्षदेखि म पछि लागेको, एउटा लाइसेन्स पनि उपलब्ध नभएपछि अनि अरू अरू अलिकति दिमागमा घुसाएर योपट्टि दियो भने चाहिँ कम्तीमा अहिले नहोला तर भविष्य त यसको छ, 2030 पछि त यो डिजेल पेट्रोल गाडी चाहिँ नि विश्वमै नरहने भन्ने एउटा किसिमको चाहिँ नि समाचारहरू त हामीले सुनिरहेका छौँ होइन।
हजुर।
त्यो भए भएर चाहिँ ठिक छ, अब यसलाई चाहिँ म पनि केही सहयोग गरेर केही चाहिँ नि मैले गर्दा चाहिँ नि देश हाम्रो चाहिँ नि नेपालकै एउटा चाहिँ नि प्रगति उन्नति हुने जस्तो लाग्छ भने म एउटा त्यो सँगसँगै किन नलागौँ भन्ने चाहिँ नि मेरो मनभित्रै आएर मनदेखि नै यो उसमा अब अहिले 30-35 लाख रुपियाँ खर्च गरेँ मैले। त्यो खर्च मेरो त्यो तत्काल उठ्नेवाला छैन, त्यो मलाई थाहा छ। तैपनि अब चाहिँ नि कसैले नै सुरुवात गरेन भने त यो त सधैँ पछि पछि गयो। 4 वर्ष 5 वर्षदेखि इलेक्ट्रिक गाडी नेपालमा आएको अहिलेसम्म काहीँ प्रोमो भएर चाहिँ नि हिँडेको देखिएन, तर हाम्रै यही सिन्धुलीको बाटोमा चाहिँ हिँडिरहेको छ। यसलाई पनि मैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ नि ऊ भएर मनभित्र लागेर चाहिँ यो मैले मेरो आफ्नो व्यवसाय थियो होटल।
तपाईँले त्यही त म ठ्याक्कै त्यहीँ आउन लागिरहेको थिएँ। तपाईँले यो हाइवेमा hotel Mayur Sunkoshi village and resort खोलेर बसिरहनु भएको छ होइन?
हजुर,
यहाँनिर यो चार्जिङ स्टेसन देख्दै गर्दा यहाँ धेरै मानिसहरू पनि खाना खानको लागि गाडी रोकेर बस्नुहुन्छ, पक्कै पनि खाना खाजा खानको लागि आउनुहुन्छ। अनि यता स्थानीय पनि हुनुहुन्छ होइन? कस्तो प्रतिक्रिया पाउनु भएको छ यो यस्तो यो काम गरिसकेपछि उहाँहरूले के भन्नुहुन्छ तपाईँले?
तपाईँले राम्रो गर्नुभयो, यो राम्रो हो, तपाईँ जस्तो मान्छे हुनुपर्छ, ती कुराहरूले मलाई अझै हौसला ल्याइरहेको छ, हौसला दिइरहेको छ। ताकि मैले यो लगानी गरेँ मेरो त्यत्तिकै डुब्ने भयो भन्ने मेरो मनभित्र कतै लुकेको भए पनि त्यसलाई दूर गर्ने चाहिँ मेरा चाहिँ भ्युवरहरूले चाहिँ मलाई, मेरा साथीभाइ, मेरा शुभचिन्तक, मेरा चाहिँ उहरूले चाहिँ नि भ्युवरहरूले चाहिँ मलाई त्यो हौसला दिइराख्नु भएको छ, जुन काम मैले एकदम राम्रो गरेछु है भन्ने मलाई लागेको छ।
हजुर
अब त्यसकै सिलसिलामा मैले यो होटल राखिराखेको छु। यहाँ आएर चार्जिङ गर्दा एकदम छिट्टो चार्जिङ हुँदा पनि 20 देखि 25 मिनट चार्ज गर्न लाग्छ।
हजुर।
अब 20-25 मिनट लाग्दाखेरि 20-25 मिनट चाहिँ नि यहाँ बस्नु पऱ्यो। अब त्यो त्यत्तिकै बस्यो भने त उसलाई त बोर हुन्छ, अब टाइम पास गर्ने चिज चाहियो। त्यसकै लागि मैले अब राम्रो चाहिँ खाना खाजा नास्ता, बस्ने ठाउँ, मनोरञ्जन गर्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ, स्विमिङ पुल राखेको छु मैले, तलतिर गार्डन छ, माथि मैले चाहिँ पुल हाउस, माथि बसेर चाहिँ म्युजिक कन्सर्ट गर्ने भए त्यो स्टेज बनाएर बस्ने रुमहरू चाहिँ 19-20वटा रुम, डिलक्स रुमहरू बनाएको छु, भिआइपी रुमहरू पनि बनाएको छु मैले।
ए स्विमिङ पनि छ? हजुर हजुर।
सबै कुराहरू गरिदिएर यहाँ आएर आधा घन्टा चाहिँ नि यहाँ टाइम पास गर्दा पनि उसलाई आधा घन्टा होइन म 5 मिनट बसेछु जस्तो लाग्ने, हेर्दा हेर्दै त्यो गर्दा गर्दै पनि नभ्याउँदा नभ्याउँदै अब चार्जिङ भयो म त हटाएर जानु पऱ्यो भने जस्तो चाहिँ नि उसलाई फिल हुने तरिकाले मैले चाहिँ नि यहाँ आउने यो चार्ज गर्न आउने गाडी मात्रै होइन, तपाईँको चाहिँ त्यसमा बसेर आउने पेसेन्जर लगायत त्यसमा आउने मान्छेहरूलाई पनि त्यो किसिमको सुविधा दिएर राखेको छु।
अह अह
अहिले त तपाईँको जुन गाडीहरू सिन्धुलीमा र बर्दिवासमा गुडेको छ, सिन्धुलीमा गुडेको छ, जो मान्छेले एकचोटि इलेक्ट्रिक भेहिकल युज गर्यो त्यो मान्छेले अर्को भेहिकल चढ्ने त उसले सोच्दै नसोच्ने भएछ होइन।
हजुर हजुर।
म आफूले चाहिँ लिएको जानकारी अनुसार। र उनीहरू अरू पनि अरूलाई नै के भन्छु भने म तपाईँको सबैभन्दा सजिलो, मैले अर्को भिडियोमा पनि भने जुन गाडीमा कुनै किसिमको स्मेलै आउँदैन होइन, डिजेल पेट्रोल युज नहुने हुनाले कुनै किसिमको स्मेल आउँदैन, कुनै किसिमको तपाईँको थर्कावट हुँदैन, एकदम लग्जरियस गाडीमा आनन्दले, जुन अरू गाडीमा 4जना बस्छ भने यसमा 3जनाको मात्र सिट राखिएको छ होइन, 3जना सिटमा आरामले बसेर त्यति नै भाडा तपाईँले अर्को गाडीमा तिर्नुहुन्छ, त्यति नै भाडामा चाहिँ तपाईँ काठमाडौँसम्म यात्रा गर्दा, काठमाडौँदेखि आफ्नो घरसम्म यात्रा गर्दा जो मान्छेले गरिसक्नुभयो उहाँहरूले त थाहा पाइसक्नुभयो, जो मान्छेले गर्नुभएको छैन उहाँहरूलाई चाहिँ नि त्यो गाडीमा बसेर एकचोटि तपाईँहरू चाहिँ नि सफर गरिदिनुहोस्, यात्रा गरेर हेर्नुहोस् पहिलो कुरो।
यात्रा गरेर हजुर।
अब त्यसमा कति तपाईँको चाहिँ आनन्द र कति तपाईँलाई चाहिँ ऊ लाग्छ, त्यो यात्रा गरिसकेपछि फेरि कमेन्ट गर्नुहोला। रामहरि पौडेलले गफ मात्रै दिएको होइन, साँच्चै हो रहेछ भन्ने तपाईँहरूलाई भयो भने अनि कमेन्ट गर्नुहोला।
तपाईँले यो होटल चलाउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? तपाईँ केमा आबद्ध हुनुहुन्थ्यो? अरू पनि धेरै कामहरू त गर्नुभयो होला है।
अब पहिलो कुरा भनौँ, म चाहिँ नेपाली सेनाको भुपू
ए त्यही त, टोपी पनि त्यस्तै लाउनु भयो। हजुर।
हो। म चाहिँ नेपाल आर्मीको युद्ध भैरव गणको स्पेसल फोर्समा जागिर खाएर त्यहाँबाट म पेन्सन पकाएर निक्लेको हो।
ओहो हजुर। ए
आजभन्दा 8 वर्ष अगाडि 70 सालमा म बाहिर निक्लेको।
हजुर।
बाहिर निक्लेपछि नि विभिन्न कामहरू गरियो होइन, त्यो विषयमा मैले अलिकति होटल लाइनमा काम गरेँ। म चाहिँ अर्को चाहिँ प्राविधिक पनि हो होइन, ड्राइभिङ मेन्टेनेन्स प्लस चाहिँ नि एसी फ्रिजहरूको चाहिँ नि पनि मेरो स्पेसलिस्ट नै हो म होइन।
ए ए टेक्निकल पनि राम्रो छ तपाईँ, साउन्ड नलेज छ। हजुर
टेक्निकल फिल्डको पनि हो मान्छे हो म। त्योभन्दा पनि अब चाहिँ नि म एउटा नेपाली सेनामा बसेर इमान्दार र अनुशासनै भएर चाहिँ नि निस्केको मान्छे हो।
ए
यहाँ बाहिर आएर पनि म चाहिँ नि सबैलाई त्यही एउटा कुरा भन्छु, इमान्दार र अनुशासन पहिलोको हाम्रो चाहिँ नि ऊ हो। इमान्दारिता भएपछि अनुशासन सँगसँगै हुन्छ, अनुशासन भएपछि तपाईँको सबै कुरा चाहिँ नि सँगसँगै आउँछ होइन। त्यति कुरा गरेर चाहिँ तपाईँ आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो लगन र मेहनतले गर्नुभयो भने तपाईँहरूले कहिले पनि पछाडि पर्नु पर्दैन भन्ने चाहिँ नि आम भ्युवरहरूलाई पनि भन्छु।
हुन्छ, हजुरले एकदमै आफ्नो अमूल्य समय दिनुभयो र यो हाइवेमा जुन बीपी हाइवेमा तपाईँले एउटा नयाँ काम, यो नेपालकै पहिलो फास्ट चार्जिङ स्टेसन राख्नुभएको छ, त्यसको लागि तपाईँको यो सफलताको लागि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र यो कुरा गर्दै गर्दाखेरि हामीले एउटा बिर्सिन नहुने कुरा के पनि हो भन्दा नेपालमा विद्युतीय सवारी साधनको क्षेत्रमा पहिले सुरु भएको थियो ट्रली बस, जुन तपाईँहरूले पनि देख्नुभयो होला, हामीले पनि देख्यौँ।
हो,
त्यसपछि काठमाडौँमा धेरै विद्युतीय सवारी साधन सफा टेम्पोहरू चलिरहेछन् होइन, तिनीहरूको पनि योगदान छ।
चल्यो।
र त्यसपछि अब आउँदा दिनहरूमा अझ राम्रो बनाउनु तपाईँहरूले अझै आफ्नो हिसाबबाट अब के कति आम्दानी हुन्छ के हुन्छ त्यो कुरा क्यालकुलेसन नगरिकन भनौँ एक किसिमको जुवा जसरी हान्नुभएको छ होइन।
हजुर,
तपाईँहरूको सफलता होस्, अझ राम्रो होस्, तपाईँलाई शुभकामना छ दाइ।
धन्यवाद। तपाईँले चाहिँ नि यो मेरो अमूल्य वचन वाणी चाहिँ नि सबै देशवासीहरूलाई सुनाउन जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।